आन्दोलनलाई निमोट्ने, हाम्रो आन्दोलनलाई तोडफोड गर्ने, दमन गरेर अझै प्रकारको यसलाई निमोट्ने काम पनि भइरहेको छ। तर हाम्रो आन्दोलन ब्याक हुने छैन। हाम्रो आन्दोलन अगाडि रहनेछ, बढ्नेछ। अब चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि, हेर्नुहोस्, हाम्रा साथीभाइहरू भित्र गए, हाम्रा साथीभाइहरूले कोर्टमा पनि जब उहाँहरूलाई बेल दिएन, त्यति बेला उहाँहरूले पनि श्रमिक एकता जिन्दाबाद भन्दै स्लोगन गर्दै उहाँहरू बाहिर निक्ले। भनेपछि अब साँच्चै नै श्रमिकहरू केवल बोलीमा होइन, केवल खालि फेसबुकमा होइन, अब हामीले आफ्नो आफ्नो कमानमा हाम्रो एकता कायम गर्न सङ्गठित हुन जरुरी रहेको छ। यो सङ्गठित हुने यो जुन चाहिँ लडाइँ छ, यो लडाइँ चाहिँ अब श्रमिक वर्गले आफ्नै नेतृत्वमा लगेर श्रमिक वर्गको अग्रिम सेक्सन, एडभान्स सेक्सन वर्कर्सहरू जो जो चाहिँ अहिलेको क्षेत्रमा, अहिलेको समयमा बोल्न सक्छन्, नेतृत्व गर्न सक्छन्, सङ्गठन बनाउन सक्छन्, हामी समस्त अब श्रमिकहरूलाई आह्वान गर्न चाहन्छौँ कि यो 6 तारिकको जुन चाहिँ मिटिङ रहेको छ, बोनसको मिटिङ रहेको छ, यो मिटिङ भन्दा अगाडि हामीले ठाउँ ठाउँमा बोनसको लडाइँ फेरि एकपल्ट अझै राम्रोसँगले यसको तरङ्ग अझै राम्रोसँग लड्नुपर्छ। किनभने 6 तारिकको मिटिङमा हाम्रो 4% रहल 4%को बोनस रहेको छ। आन्दोलन लङ्ग्युले अहिलेसम्म आन्दोलन गरिरहेछ, तर अरू हाम्रो श्रमिकहरू, अरू बगानका श्रमिकहरू भने अहिले दसैँ र तिहारमा को रमझममा अहिले भुलिरहेका छन्। हुन पनि हाम्रो चाडबाड हो, हामी भुलिन्छौँ पनि, तर त्यो सँगसँगै पनि अधिकारको सङ्घर्ष भुलिनु हुँदैन। अब लम्ब्युले योपालि आन्दोलनको बाटो देखायो, अब अरू वर्ग, अरू श्रमिकहरूले, अरू कमानका श्रमिकहरूले, 87वटा बगानका श्रमिकहरूले अब लम्ब्युलाई साथ दिने समय आएको छ। केवल कृपया कृपया गरेर आफ्नो आफ्नो कमानमा साथीभाइहरूले, अब श्रमिकहरूले, हाम्रा युवावर्गहरूले लम्ब्युको एकबद्धतामा आउँदो 6 तारिकको रहल बोनसको हाम्रो यो जुन चाहिँ मिटिङ छ, यसलाई अझै तीव्र रूपमा गर्नको लागि अब आफ्नो आफ्नो ठाउँमा चाहिँ सङ्घर्ष फेरि जारी गरिदिने यो एउटा निवेदन गर्दछौँ। र सँगसँगै 11 तारिकको जुन चाहिँ मिटिङ बोलाएको छ त्यो लम्बीको मिटिङमा, त्यो मिटिङमा फेरि मालिक वर्गले फेरि त्यस प्रकारको ओल्याङ टोल्याङ नगरोस्, ओल्याङ टोल्याङ गरेर हाम्रो टाइम वेस्ट नगरोस्। हामीलाई यहाँ बसेर हामी यहाँनिर तिहारमा पनि दसैँमा पनि हाम्रो कुनै इच्छा थिएन। हामीलाई पनि देउसे खेल्ने मन छ, हामीलाई पनि भाइटिका लाउन मन छ, सुमित्र प्रसिद्धलाई पनि भाइटिका लाउनु मन थियो होला। उहाँहरूको दिदीहरू पनि आज भाइटिकाको दिनमा उहाँहरू न्यास्रो भएर, एक्लो भएर उहाँहरू घरमा बसिरहेको छन्, तर उहाँहरू हारेका छैनन्। उहाँहरू घर प्रत्येक दिन उहाँहरूलाई हाम्रो प्रसिद्ध र सुमितलाई भेट्न गइरहेका छन्। यही प्रकारले अब हामीले 11 तारिकको मिटिङमा पनि यो जो मालिक छ, मालिकलाई पनि हामी यहाँबाट चेतावनी भन्छ, सोच्नुहुन्छ कि आह्वान सोच्नुहुन्छ कि हामी भनिरहेका छौँ, तपाईँहरूले चाहिँ यो 16% बोनस त हामी यो डिमान्ड रह्यो रह्यो। अब चाहिँ हाम्रो के पनि कुरा रहन्छ भने 6 तारिकको मिटिङमा सरकारले जे एडभाइजरी गर्छ अब हो त्यो पनि हाम्रो 11 तारिकको मिटिङ हुनेछ, मिटिङमा चाहिँ डिमान्ड हुनेछ। किनभने तपाईँले धेरै ढिलो गर्नुभयो, धेरै ढिलो गर्नुभयो। हाम्रो अब चाहिँ हाम्रो पेसेन्स, हाम्रो सहनशीलता चाहिँ सीमा चाहिँ अब नाघिसकेको छ। हाम्रा साथीहरूलाई रातारात यसरी टिप्ने, श्रमिकहरूलाई धम्की दिने, के गरिदिन्छु, कसो गरिदिन्छु, कसैलाई कहाँ पोस्टिङ गरिदिने, कसैलाई के गर्ने, घरमा गएर धम्की दिने, गएर यो पितृसत्तात्मक पुरुष प्रधान समाजमा केटीहरूलाई त्यो केटीहरू भएर तिमीहरू नबोल, तिमीहरू बोल्यो भने तिमीहरूलाई केस गरिदिन्छ, मारिदिन्छ भन्ने धम्की दिएर यहाँनिर श्रमिक आन्दोलनलाई बिथोल्ने प्रयास भइरहेको छ। यस्तो प्रकारको प्रथा, मालिक पक्षको यस्तो प्रकारको प्रथा अब हामी सहने छैनौँ, श्रमिक वर्गले सहने छैन। त्यही कारण आउँदो 11 तारिकको मिटिङमा लङभ्यूका श्रमिकहरूले 16% बोनस त एकैपल्टमा दिनै पर्छ पर्छ, तर यो 6 तारिकको जुन चाहिँ मिटिङ रहेको छ, कलकत्तामा जुन चाहिँ मिटिङ रहेको छ, त्यो मिटिङमा सरकारले जे आदेश गर्छ, जे निर्णय हुन्छ, जे हुन्छ हो त्यो पनि हाम्रो थप डिमान्ड हुनेछ। हो त्यो भएर चाहिँ हामी 11 तारिक हामी यो मिटिङमा जानेछौँ। अब गोविन्दगढले सुनिदिनु पर्यो, अब गुड्रिकले पनि सुनिदिनु पर्यो, यस्तो प्रकारको दमन नीति चल्दैन। रातारात हाम्रो साथीहरूलाई यसरी पुलिस एरेस्ट गर्न मिल्दैन, श्रमिकहरूलाई अझै शोषण गर्न मिल्दैन। किनभने अब जति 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 शोषण बढ्दै जान्छ, शोषणको विरुद्धमा आवाज पनि उति नै उति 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 बढ्दै जान्छ। यो चेतावनी सोच्नुहुन्छ कि आह्वान सोच्नुहुन्छ कि हाम्रा साथीहरूलाई यो भोलि यो उहाँहरूको बेलको एउटा मिटिङ रहेको छ, कोर्टमा मिटिङ रहेको छ। हामी त्यो बेलको लागि, भोलिको लागि चाहिँ हामी समस्त साथीहरूलाई आह्वान गर्न चाहन्छौँ कि जो जो पनि मजदुर पक्षको यो लडाइँमा साथ तपाईँहरू दिनु चाहनुहुन्छ, तपाईँहरू कृपया कृपया गरेर आफ्नो आफ्नो ठाउँमा भाइटिकाको दिन हुन्छ कि त भोलि दिन हुन्छ कि आफ्नो आफ्नो ठाउँमा प्रसिद्ध र सुमितलाई सम्झना गरेर भाइटिका लगाइदिने र साथसाथै त्यो दिन चाहिँ राम्रोसँगले 20% बोनसको कुरा गरेर एक दिन हुन्छ, दुई दिन हुन्छ, फेसबुकमा, इन्स्टाग्राममा, आफ्नो आफ्नो सोसियल साइटमा यो सुमित्र प्रसिद्ध भाइटिका विथ सुमित्र प्रसिद्धको जुन चाहिँ ह्यासट्याग यो चलिरहेछ, यसलाई अझै प्रख्यात रूपमा गरेर यसलाई अझै बढाएर चाहिँ सरकारलाई हामीले प्रेसर दिनुपर्छ। किनभने निर्दोष हाम्रो साथीहरू जसले चाहिँ श्रमिक एकता जिन्दाबाद, हामी जित्नेछौँ भन्ने गीत गाएर चाहिँ माथि त्यो 30 तारिकको जुन चाहिँ 12 घन्टे स्ट्राइकमा चाहिँ समस्त पहाडको यो श्रमिक आन्दोलनलाई अझै साथ दिनको निम्ति उनीहरू सडकमा ओर्लिएका थिए। आज त्यही साथीहरूलाई चाहिँ 30 तारिकमा सडकमा ओर्लिएर चाहिँ रोड ब्लक गर्यो भनेर चाहिँ यस्तो प्रकारको कानुन लगाएको छ, यस्तो गरेको छ। हामी यस्तो पटक्कै मान्ने छैनौँ, हामी मान्ने छैनौँ र हामी चुप पनि बस्ने छैनौँ। जति दमन गर्नुहुन्छ हामी एक भएर अगाडि लड्नेछौँ। र 11 तारिकको मिटिङ लम्बीको बोलाएको छ, यो खुसीको कुरा पनि हो। यो एक प्रकारले ढिलो पनि भएको छ, यो एकदमै दसैँको तुरेर तिहार तुरेर एकदम ढिलाइ गरिरहेछ। यहाँनिर सरकारले पनि यसपालि मालिक गोविन्द गढलाई राम्रोसँगले प्रेसर गरेर उहाँलाई यो मिटिङमा बोलाउनु पर्छ। किनभने यो एपी सिंह यहाँ बसेर एपी सिंह म्यानेजरले म सक्दिनँ, मेरो हातमा केही पनि छैन भनेकै हो। सबरी घोषले पनि त्यति बेला हामी दिँदैनौँ भनेर एरोगन्ट भएर यत्रो यत्रो आँखाले हेरेकै हो। हो त्यही कारण चाहिँ यो बगानको नाफा खाने चाहिँ मालिक हो। त्यही कारण चाहिँ अब नाफाको हिसाबबाट बोनसको कुरा दिने बेलामा पनि मालिक नै यो मिटिङमा आएको हुनपर्छ। हो त्यही कारण चाहिँ 11 तारिकको मिटिङमा कृपया गरेर गोविन्द गढज्यू तपाईँले सुन्नुहुँदैछ भने, सुन्नुहुँदै होला तपाईँले, हो सुन्नुहुँदैछ भने तपाईँ कृपया गरेर त्यो मिटिङमा आइदिने अनि आफ्नो गोजीमा चाहिँ पोकामा चाहिँ पैसा लिएर आइदिने। किनभने त्यो दिन पैसा दिनुहोस्, हाम्रो बोनसको पैसा दिनुहोस्, अनसन उठ्छ। तपाईँले राम्रोसँगले पैसा दिनुहोस्, दुई नम्बरमा हरियो भरियो पत्ती आएको छ, त्यसको लोभले तपाईँ बसिरहनु भएको छ होला, हो त्यो पत्ती तपाईँ टिप्नुहोस्। तर त्यो दिन चाहिँ गोजीमा ब्रिफ केसमा निकै पैसा लिएर आउनुहोस्। हो त्यो पैसा चाहिँ श्रमिकहरूलाई चाहिँ त्यही दिन चाहिँ म्यानेजरको हातमा चाहिँ यो पैसा दिएर चाहिँ यो पैसा यो बाँडेको हुनुपर्छ, बोनसको पैसा बाँडेको हुनुपर्छ। अनि त्यसको बादमा यो उपरान्त यो हाम्रो चल्नेछ। तर त्यसको बादमा डिसेम्बरमा हाम्रो रिभ्यू मिटिङ रहेको छ। तपाईँको एग्रिमेन्टको कुरा पनि नबिर्सिनुहोस् होला। तपाईँले 1 करोड 60-80 लाखको तपाईँले कुरा गर्नु भएको छ, तपाईँले दिन्छु भन्नुभएको छ, तर अहिलेसम्म तपाईँले 51 लाख मात्रै दिनुभएको छ। र यहाँनिर लेख्नु भन्नुहुँदैछ कि 90 लाख दिएँ मैले, यति लिएँ भने त्यो 90 लाख त आदि 10% बोनसको, वर्करको 10% बोनस, स्टाफ स्टाफको त तपाईँले पैसा पनि दिनुभएको छैन। यो प्रकारको बगमभुसे कुरा गरेर कृपया कृपया अब अन्यलतामा नगरिदिनुहोस्। र सँगसँगै बगम यो मालिकको जो जो चम्चाहरू चम्चागिरी गर्ने विभिन्न विभिन्न मान्छेहरू हुनुहुन्छ है, बोल्नुहुँदैछ भन्नुहुँदैछ कि श्रमिक लम्ब्युको आन्दोलन त यस्तो अरे उस्तो अरे भन्नुहुँदैछ। कृपया कृपया तपाईँहरू पनि एग्रिमेन्ट राम्ररी पढिदिने र एकपल्ट यहाँ आएर श्रमिकहरूसँग एकपल्ट बात गरिदिने नम्र निवेदन गर्दछौँ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई यहाँ बसेर नुनको चिया पनि खुवाउँछ श्रमिकले, तपाईँलाई बरु सेलरोटी पनि खुवाउँछ श्रमिकहरूले, आलुदम पनि खुवाउँछ श्रमिकहरूले, जति सक्दो करेलाको सब्जी जे श्रमिकले खान्छ जे पकाउँछ हो त्यही दिन्छ तपाईँहरूलाई। तर कृपया गरेर तपाईँहरूले चाहिँ श्रमिकको मर्म, श्रमिकको सङ्घर्षलाई चाहिँ यस्तो प्रकारको दिलगी नगरिदिने। दिलगी गरेर यसरी खिसी गरेर श्रमिकहरू लाटा मुर्खहरू, श्रमिकहरू के जान्दैछ, श्रमिकहरू त के हो, श्रमिकहरूलाई त सिकाएको, यस्तो प्रकारको नगरिदिनु। श्रमिकहरूलाई सिकाएको होइन, श्रमिकले योपालि तपाईँहरूलाई सिकाएको हो बोल्नुको लागि। श्रमिकले योपालि सिकाएको हो पहाडमा आन्दोलन कसरी गर्नुपर्छ भनेर, श्रमिक वर्गले सिकाएको योपालिको बोनसको आन्दोलन कसरी अगाडि जानुपर्छ भनेर। नत्र त योपालि त 13% पनि बोनस नपुग्ने हो। आन्दोलन भेटाएको लम्ब्युले योपालि त 16% त बाध्यतापूर्वक सरकारले गर्नु परेको हो। अब त्यसको बादमा रहल 4% बोनसको लागि पनि इतिहासमा पहिलोपल्ट चाहिँ यो 16% एडभाइजरी जारी गरेर पनि फेरि अर्को मिटिङ बोलाउने बाध्य भएको हो। यो सब कुछ चाहिँ श्रमिकहरूले गरेको हो। त्यही कारण श्रमिकहरू बोल्नु सक्दैन, श्रमिकहरू लाटा हो, श्रमिकहरू त बिचरा हो भन्ने यो प्रकारको नि यो पछ्यौडी खालको सोचहरू दिमागबाट हटाइदिनुहोस्। किनभने श्रमिकहरू सक्षम छन्, श्रमिकहरू बोल्न सक्छन्, सङ्गठित भएर सङ्घर्षमा अगाडि बढेका छन्। 11 तारिकको मिटिङमा हामी हेर्छौँ योपालि मालिक वर्गले के भन्छ, हामी हेर्छौँ अरू अरू युनियनले भित्र के कुरा राख्छ, हामी यो पनि बुझ्छौँ कि सरकारले पनि योपालि मालिकलाई कतिको प्रेसर दिँदो रहेछ, यो पनि हेर्छौँ। अनि 11 तारिकको मिटिङको बादमा मालिकले के गर्छ कसो गर्छ, बोनस एकाइ हालिदिन्छ भने यो अनसन खतम हुन्छ, नत्र यो सङ्घर्ष जारी मात्रै नभएर यसले कस्तो प्रकारको मोड लिन्छ त्यो चाहिँ अब तपाईँहरूकै हातमा छ।